नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यतिखेर तपाईँलाई हामी जिटिए 39 नम्बर रम्फू मन्सङ समष्टि अन्तर्गत साङसेरमा लिएर आएका छौँ। यहाँ बितेको 29 नोभेम्बरदेखिको यहाँनिर सिन्कोना गोल्ड कप यहाँ आयोजना भइरहेको थियो र आज 23 डिसेम्बरको दिन यसको फाइनल खेल समारोह यहाँनिर आयोजित भइरहेको छ। र अहिले तपाईँलाई यो साङसेर मङ्गलधुरा खेल मैदान को यस माथिल्लोपट्टि हामी तपाईँलाई लिएर आएका छौँ। यहाँ विशेष गरी आजको मुख्य अतिथिको रूपमा जिटिएका प्रमुख कार्यपाल अनित थापा आज मुख्य अतिथिको रूपमा माने आउनुहुँदैछ। त्यस कारणले गर्दाखेरि यहाँ जति पनि आयोजक समिति, विशेष गरी मङ्गलधुरा कल्याण समितिका पद अधिकारीहरू, कर्तृपक्षहरू यहाँनिर उहाँलाई जिटिए चिफलाई स्वागत गर्नको निम्ति यहाँनिर तैनात छन्। र विशेष गरी भारत थापा जो प्रमुख संरक्षक, संयोजक अनि कर्ता धर्ता भने पनि उहाँै हुनुहुन्छ भनेदेखिको उहाँलाई श्री अनित थापालाई यहाँनिर उहाँबाट पहिलो रिसिभ भइरहेको छ। फुलगुच्छा दिएर खादा माला लगाएर यसरी रिसिभ भइरहेको छ। श्री अनित थापालाई यहाँनिर यसरी स्वागत जनाएर खेल मैदान अर्थात् कार्यक्रम स्थलतर्फ यहाँबाट लगिरहेको यो दृश्य। साथमा कालेबुङका विधायक श्री रुदेन सादा लेप्चा पनि आजको कार्यक्रममा विशेष अतिथिको रूपमा यहाँ उपस्थित रहेका छन्। र यो धुन तपाईँले सुन्नुहुँदैछ, यो हो कास्यमको एक प्रतिष्ठित विद्यालय है, न्यू राइज एकाडेमीका pipe and drum band स्कुलका विद्यार्थीहरूको अगुवाईमा उहाँहरूलाई अतिथिहरूलाई आजको कार्यक्रम स्थलमा प्रवेश गराउने काम यहाँ कार्य भइरहेको छ। तपाईँले देख्नुहुन्छ। साथमा वीरे राई जो यसै समष्टिका क्षेत्रीय सभासद पनि हुनुहुन्छ, उहाँ पनि यहाँनिर उपस्थित रहेका छन् र अन्य अतिथिहरू पनि यहाँनिर रहेका छन्। र उहाँलाई आजको विशेष फाइनल खेल समारोहमा, यो सिन्कोना गोल्ड कपको फाइनल खेल समारोहमा प्रवेश गराउन गइरहेका छन्। उहाँलाई अगुवाई गरिरहेका छन् वास्तवमा यी मसिना कलिला बालिकाहरूद्वारा। न्युराज एकाडेमी कास्यमका यो पाइप ब्यान्ड दलको अगुवाईमा आजको मुख्य अतिथिहरूलाई यस मङ्गलधुरा खेल मैदानतर्फ अगुवाई गरिरहेका छन्। प्रस्थान या भनौँ प्रवेश गरिरहेको यो दृश्य हो। मङ्गलधुराको यसै मैदानमा बितेको 29 नोभेम्बरदेखिको यहाँनिर सिन्कोना गोल्ड कप आयोजना भइरहेको थियो भनेदेखिको आज यसको समापन समारोह हो। यो समापन समारोहमा आज सिनल्चु नाम्ची अनि दार्जिलिङ पुलिस माझमा खिताबी भिडन्त यहाँ भइरहेको छ। र अहिले स्वीकार्नुहोला, यतिखेर यो न्युराज एकाडेमी कास्यमको पाइप ब्यान्ड अनि पाइप एन्ड ड्रम ब्यान्डको अगुवाईमा आजको अतिथिहरू विशेष गरी जिटिएका प्रमुख कार्यपाल अनित थापा, कालेबुङका विधायक श्री रुदेन सादा लेप्चा, त्यस्तै प्रकारले क्षेत्रीय सभासद वीरे राई लगायत अन्य जति पनि सम्पूर्ण अतिथिहरू छन् उनीहरूलाई अगुवाई गर्दै बारु थापा यस सम्पूर्ण आयोजक समिति मङ्गलधुरा कल्याण समितिका पृष्ठपोषक हुनुहुन्छ, उहाँको अगुवाईमा उहाँहरूलाई कार्यक्रम स्थलतर्फ या भनौँ मैदानतर्फ लगिरहेको यो दृश्य तपाईँहरूको समक्षमा अहिले मैले देखिरहनु भएको छ। र आउनुहोस् दर्शकवृन्द, आजको यस फाइनल खेलको सम्पूर्ण दृश्यहरू, सम्पूर्ण घटना परिघटना अनि सम्पूर्ण मनोरञ्जनका छटाहरू तपाईँहरूको समक्षमा हामी गोर्खा च्यानल प्रस्तुत गर्न गइरहेका छौँ।
आफ्नो प्रत्यक्ष उपस्थिति दिनुभए हाम्रो यस कार्यक्रमलाई गरिमामय तुल्याउनु भएको छन् हाम्रो जिटिएका मुख्य कार्यपाल महोदय सम्माननीय अनित थापाज्यू। अनि आजको यस कार्यक्रमलाई हामी सञ्चालन गर्नभन्दा अघि सर्वप्रथम हामीलाई आजको यस कार्यक्रममा चेयरपर्सन यानि सभापतिको जरुरत पर्दछ, जसलाई हामी आजको यस सभापतिको पदभार सम्माननीय रुदेन सादा लेप्चाज्यूलाई खदार्पण गरी यहाँलाई आजको यस कार्यक्रमको सभापतित्व हामी ग्रहण गराउँदछौँ। अतिथि महोदय अनि विशिष्ट अतिथिहरूमा खदार्पण गरी सुस्वागत जनाइदिने नम्र निवेदन टक्राउँदछौँ।
सुरु भएको यो सिन्कोना गोल्ड कप र आजको चूडान्त खेलका सभाका सभा शिरोमणि हाम्रा अति आदरणीय दाजु श्रद्धेय सर रुदेन लेप्चाज्यू, कालिम्पोङ एमएलए, त्यसरी नै हाम्रा आजका मुख्य अतिथि महोदय हाम्रा मुख्य कार्यपाल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि हाम्रा विशिष्ट अतिथि हाम्रा 39 नम्बर समष्टिका सभासद वीरे राईज्यू, त्यसरी नै हाम्रा विशिष्ट अतिथि हाम्रा अमर लामा सर, त्यसरी नै हाम्रा विशिष्ट अतिथि राजु लामाज्यू, त्यसरी नै हाम्रा अतिथि विशिष्ट अतिथि सुमन गुरुङज्यू, त्यसरी नै हाम्रा विशिष्ट अन्य अतिथिगण सम्पूर्णलाई हामी मङ्गलधुरा कल्याण समिति हामी स्वागत अभिवादन जनाउँछौँ। र विशेष गरी सिन्कोना गोल्ड कप हामीले यसै वर्ष मात्र सुरु गरेका हौँ र सिन्कोना गोल्ड कप भन्दा अगाडि 2009 देखि हामीले 2013 सम्म सिन्कोना च्यालेन्ज कप खेलाएका थियौँ। अनि त्यस्ता हाम्रा सम्पूर्ण मङ्गलधुरा मात्र नभएर सम्पूर्ण साङसे युनाइटेडले खेलाएको थियो र हाम्रा यसपालि पनि हाम्रा भाइहरूले हामीले योपालि समष्टिमा थुप्रै खेलाहरू खेलाइसक्यौँ, थुप्रै थुप्रै जग्गा हामीले गेमहरू फुटबलहरू खेलायौँ, तर होइन योपालि गोल्ड कप चाहिँ मङ्गलधुरामा खेलाउनै पर्छ भनेर हाम्रो प्रेसिडेन्ट हाम्रो मामा तेन्जिङ शेर्पाज्यूको जुन उहाँले भन्नुभयो, जब मामाले चाहिँ खेलाउनु पर्छ गर्नुपर्छ भनेपछि चाहिँ मलाई यस्तो सपोर्ट लाग्छ, उहाँ एकदमै जबरजस्त छ। र सिन्कोना गोल्ड कप खेलाउनुमा सम्पूर्ण सिन्कोना बगान हाम्रो 14वटा कमानको एउटा विशेषता पनि बोकेको छ। यो विशेषता बोक्नुको लागि पनि हामीले यो कप खेलाएको हो भने हामीहरू सिन्कोना च्यालेन्ज कप खेलाउँदा यहाँका भाइ बहिनीहरू सबैजना निकै हाम्रा अन्य क्लबहरूमा पनि गएको थियो भने यहाँ भाइचुङ भोटियाज्यू पनि सिन्कोना च्यालेन्ज कप खेलाउँदा आएर नाडुङ भोटियाज्यू पनि यहीँबाट यही जग्गाबाट उहाँलाई हाम्रा भाइचुङ भोटियाज्यूले लगेर गएको हो। र त्यसैले गर्दाखेरि सिन्कोना च्यालेन्ज कपको बेग्लै विशेषता छ भने सिन्कोना गोल्ड कपको पनि फाल्टै विशेषता रह्यो। अनि हामी सिन्कोना गोल्ड कप खेलाउँदा धेरै सोचमा परेको थियौँ। अनि हामीले हाम्रा मङ्गलधुरा चाहिँ यस्तो जग्गा छ, सबै एकीकृत हुन्छ, सबै लु गरौँ भन्यो भने चाहिँ एकीकृत हुन्छ। सिनो त हामीले 4-5वटा गेम भइसकेको थियो भने यहाँ एउटा ठुलो खेला गर्नुपर्छ भन्दाखेरि बाहिरको क्लबहरू ल्याउने भयौँ र उहाँहरूले पनि हामीलाई निराश बनाउनु भएन। त्यति भएपछि हाम्रो जमर्को एकदमै एकमुष्टमा भएर हाम्रो काम भयो। तर हामी जहिले पनि फेरि लोयल पनि छौँ। हामी सिधै भनौँ, हामी जहिले पनि फलेको फलै खान्छौँ, हामी अन्य खाँदैनौँ। अरू जस्तो अमिलो टोरोमा पट्टै ध्यान दिँदैनौँ, सिधै हामी चाहिँ फलेको फल नै खान्छौँ। अनि मेरो गाउँकोले यति विश्वास गर्छ, भोटको बेलामा भनौँ सिधै कुरा हो भने भोटको बेलामा जहिले पनि भन्छ हामीले जिताएर पठाउनुपर्छ रुलिङलाई, अनि यहाँबाट चाहिँ जो नै क्यान्डिडेट भए पनि बारुदलाई जिताएर पठाउनुपर्छ। बारुदले जित्यो भने चाहिँ माथि गएर बोल्छ यो अलिक बाटे छ अनि के खोसेर ल्याउँछ, तर यसलाई हरायो भने चाहिँ हामीले केही पाउँदैन भन्छ। र त्यसैले गर्दाखेरि हाम्रो यहाँ निकै बाटो छ हाम्रो भाइहरू। अनि हाम्रो गाउँको सम्पूर्ण साथीहरू हाम्रा एकीकृत मङ्गलधुरा कल्याण समिति जहिले पनि एकमुष्ट बसेको छ। सभापति, सचिव, हाम्रो सम्पूर्ण साङसे नै एकमुष्ट भएर जब हामी एमएलए इलेक्सनदेखि हामीले कहिले पनि बुथ पनि हराएको छैनौँ। अनि हामी सधैँ सधैँ हाम्रो अध्यक्षको साथमा छौँ, एमएलए को साथमा छौँ, सभासदको साथमा छौँ। अनि हाम्रो गाउँमा विकासहरूको पनि साह्रै अरूको जस्तो क्राइसिस छैन, यहाँ विकासको पनि साह्रै क्राइसिस छैन, छुटफुट छुटफुट विकास भइरहेकै छ।
सिन्कोना गोल्ड कप फुटबल फाइनल खेल अब आरम्भ हुन गइरहेको छ।
अतिथि सम्माननीय श्रीमान अनित थापा, मुख्य कार्यपाल,
आजको मुख्य अतिथि अनि थापाद्वारा
गोर्खाल्यान्ड क्षेत्र प्रशासन, सँगसँगै कालेबुङका विधायक महोदय रुदिन सादा लेप्चाज्यू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय समिति महासचिव
खेलाडीहरूलाई खादा लगाएर शुभकामना दिँदै साथसाथमा भलो कुसारी गर्दै साथमा विधायक रुदेन सादा लेप्चा, त्यस्तै प्रकारले भागु प्रमुख केन्द्रीय महासचिव अमर लामा, त्यस्तै प्रकारले 35 नम्बर सभासद
अमर लामा, सुमन गुरुङ सभासद 35 नम्बर समष्टि कालेबुङ,
सुमन गुरुङ उहाँ पनि हुनुहुन्छ।
साङसे ग्राम पञ्चायतका प्रधान छमित लेप्चा, कालेबुङका पिआरओ अमित छेत्रीज्यू, सामुएल लेप्चा,
त्यस्तै प्रकारले अन्य आमन्त्रित अतिथिहरूद्वारा उहाँहरूलाई खादा लगाएर शुभकामना सहित अनि अहिले विशेष गरी यो सिलगढी रेफ्री एसोसिएसनका सदस्यहरू जसले सुरुदेखि नै यो टुर्नामेन्टलाई सम्पन्न गराउँदै आइरहेका छन्, उनीहरूलाई पनि शुभकामना को साटसाट गर्दै अतिथिहरू, आजको मुख्य अतिथि, विशिष्ट अतिथि र आजको खेला दर्शकवृन्द मान्नुहोला, यो अहिले रातो जर्सीमा अहिले तपाईँले देख्नुहुँदैछ
विशाल राई, ट्रान्सपोर्ट विभागका डिभिजन नवीन गुरुङ अनि रम्फूका बडाबाबु युवा शक्तिका महासचिव, साथै एइबीका अनिल सर अनि
सिनोल्चु नाम्चीका खेलाडीहरू उहाँहरू।
मङ्गलधुरा कल्याण समितिका सचिव महोदय सँगसँगै
भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा।
तरङ्गा तब शुभ नामे जागे।
तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे, जय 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 हे।
त यस राष्ट्रगानका साथै आजको जुन फाइनल खेल समारोह अब आरम्भ हुन गइरहेको छ, त स्वीकार्नुहोला दर्शकवृन्द,
एउटा
गत 29 नोभेम्बरदेखि आरम्भ भएको सिन्कोना गोल्ड कपको आज चूडान्त खेल अर्थात् फाइनल खेल समारोह अब तपाईँहरूको समक्षमा हामी प्रस्तुत गर्न गइरहेका छौँ।
तस्बिर लिने कार्यक्रम हामी गर्दैछौँ। त्यस पश्चात यस आजको फाइनल खेल दार्जिलिङ पुलिस बनाम सिमोल्चो नाम्चीको बिचमा खेल
यो फोटो सेसन।
वान सेकेन्ड ल, हाम्रो पछाडि चाहिँ क्यामेरा।
मध्यभागमा हामीले
त दर्शक पनि यो देखेर आजको मुख्य अतिथि अनि थापा अनि विशिष्ट अतिथि अथवा कार्यक्रमका सभापति रुदेन सादा लेप्चा एमएलए कालेबुङ, उनीहरू आज यहाँ मैदानको मध्यभागमा उहाँहरूलाई विराजमान गराइएको छ कि विशेष गरी मङ्गलधुरा
व्यवस्थित ढङ्गमा राखेका छौँ। र हामीले लेखेका छौँ सम्मान पत्र।
कल्याण समिति जो प्रमुख आयोजक समिति रहेको छ, आयोजक समितिको पक्षबाट उहाँहरूलाई विशेष सम्मान सम्वर्धना जनाउने कार्य अहिले भइरहेको छ।
सर्वप्रथम जिटिए प्रमुखलाई हामी यो सम्मान पत्र प्रदान गर्न चाहन्छौँ। सम्मान पत्र सेवामा श्री प्रमुख कार्यपाल, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन महोदय, हामी मङ्गलधुरा कल्याण समिति हजुरको उदारताको निम्ति खदार्पण अनि अङ्गवस्त्र साथै हिमाल जस्तो अटल रहने हाम्रो नेपाली अथवा ढाका टोपी हामी यहाँलाई चढाइरहेका छौँ श्रीमान भारत थापाको करकमलबाट अनि मङ्गलधुरा कल्याण समितिका संरक्षक अनि सभापति तेन्जी शेर्पाको करकमलबाट यस मायाको चिन्हलाई हामी प्रदान गरिरहेका छौँ। पनि हुनुहुन्छ श्रीमान भारत थापा, दिनेश शेर्पाज्यू सभापति तेन्जी शेर्पा, सचिव सुभाष सुब्बाकै करकमलबाट यहाँनिर माननीय विधायक महोदयलाई हामी चढाइरहेका छौँ ढाका टोपी, अङ्गवस्त्र, साथै यो मायाको चिन्ह।
र आजको यो चूडान्त खेलको टिमहरू भनेदेखिको सिनोल्चु नाम्चु, माफ गर्नुहोला, सिनोल्चु नाम्ची बनाम दार्जिलिङ पुलिस माझमा यो खिताबी भिडन्त भइरहेको छ। दार्जिलिङ पुलिस जो निलो जर्सीमा तपाईँले देख्नुहुँदैछ भनेदेखिको रातो जर्सीमा सिनोल्चु नाम्चीका दल भिडिरहेको छ। र प्रथमार्धको अहिलेसम्ममा प्रथमार्धको खेल सुरु भएको 10 देखिको 12 मिनटको समय भइसकेको छ। यतिन्जेल दुवै दल 0-0 को व्यवधानले अघि बढिरहेको छ। अर्थात् नाम्ची सिनोल्चु 0, दार्जिलिङ पुलिस 0। र यो खिताबी भिडन्त हो। आयोजक मङ्गलधुरा कल्याण समितिले गत 29 तारिकदेखिको आरम्भ गराएको यस सिन्कोना गोल्ड कपको खेलको यस एउटा समापन या भनौँ फाइनल खेल अहिले तपाईँले हेरिरहनु भएको छ। र यसको पुरस्कारको रूपमा अघिबाटै सिन्कोना गोल्ड कप आकर्षक ट्रफी त रहेको नै छ विजेता दललाई, साथसाथमा नगद राशि 1.5 लाख रुपियाँ रहेको छ। त्यस्तै प्रकारले उपविजेता दललाई पनि आकर्षक ट्रफी लगायत 1 लाख रुपियाँ नगद राशि पुरस्कारको व्यवस्था गरेको छ। त दर्शकबिन, यो दोस्रो हाफको खेला हो। दोस्रो हाफको पनि अन्तिम अन्तिम चरणको खेला हो र अहिलेसम्ममा स्कोर भन्नुपर्दाखेरि दार्जिलिङ पुलिस 2 अनि सिनोल्चु नाम्ची 1 माझमा 1को व्यवधानले अघि बढिरहेको छ। खेलको दोस्रो हाफमा दार्जिलिङ पुलिसले पुनः 1 गोल गरिसकेपछि पहिलो हाफ अनि दोस्रो हाफ गरेर 2 गोलले आफ्नो टिमलाई बढत दिलाएको थियो दार्जिलिङ पुलिसले भनेदेखिको। तर अन्तिम अन्तिम क्षणमा आइपुग्दाखेरि सिनोल्चु नाम्चीको पक्षबाट पनि 1 गोल गरिसकेपछि यो एउटा रोमाञ्चक स्थितिमा यो म्याच पुगेको छ। र यसको साथै फाइनल हुसेल बजेको छ। र यसको साथै दार्जिलिङ पुलिस सिन्कोना गोल्ड कप 2024 को च्याम्पियन बनेको छ।
Urmeli Thatal.
र सिन्कोना स्वर्ण कप लाते भकुन्डोको ट्रफी दिएकामा डाक्टर सामुएल राई।
As well.
सिन्कोना स्वर्ण कप लाते भकुन्डोको खेलहरू अझै बढेर जाओस्, उत्कृष्ट खेल चढाउँछौँ।
त दर्शकवृन्द, यतिखेर तपाईँले देख्नुहुँदैछ
सिनोल्चु नाम्ची सिक्किम।
यो सिनोल्चु नाम्ची आजको उपविजेता दलका खेलाडीहरूलाई तपाईँको स्मृति चिन्ह प्रदान भइरहेको छ।
र मञ्चमा रहेको जति पनि चेयरहरूलाई नगद राशि 1 लाख अनि ट्रफी प्रदान गरिदिन हराउने नम्र निवेदन गर्दछु। प्लिज नाम सिनुची नाम्चीका क्याप्टनलाई अघि आइदिने निवेदन गर्दछु।
र आजको उपविजेता सिनोल्चु नाम्चीलाई उपविजेता ट्रफी लगायत नगद राशि 1 लाख रुपियाँको चेक अनि चेक
यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस् सबैजनाले।
राशि प्रदान गरिँदै
चेक दिनुहोस् न, चेक दिनुहोस्।
नगद राशि
Please give a round of applause to Chunanchi. They have showcased a tremendous team effort.
Okay, here, here, camera here. Thank you. Okay, here, here, camera here.
Subhas Subba.
अलिकति सेन्टरमा, अलिकति सेन्टरमा, अलिकति सेन्टरमा आउनुहोस्। Okay, camera here, camera here. Thank you.
On behalf of the players like
Okay, here, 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 here.
र आजको विजेता दलका खेलाडीहरूलाई सर्वप्रथम आयोजक समितिका प्रमुख संरक्षक बारु थापाको बाहुलीबाट token of love प्रदान गरिँदै आजको champion बनेको छ Darjeeling police
Nigam Singh, who has played in the top level. Nigam Singh has played on the top level. Pradeep Tamang, who has represented Darjeeling in Kolkata and various other places. We are very honored to have you on this Mangaldhura playground.
सिनल्चु नाम्चीलाई पराजित गरेर र उनीहरूको सम्मानमा यो पुरस्कार वितरणको कार्यक्रम अहिले just आरम्भ भएको छ।
And we would like to congratulate as well to Darjeeling Police. And thank you for one of the most team having the winner of.
पहिलो विजेता दल दार्जीलिङ पुलिस। आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै यस्तै सबै दार्जीलिङ पुलिसका खेलाडीवर्गहरू आफ्नो टोकन ग्रहण टोकन पनि आउन सक्नुहुनेछ। नगद राशि
र यसका साथै सिन्कोना गोल्ड कप
पनि सबैजना अघि आइदिने निवेदन गर्दछौँ।
I would like to request all the members Mangadura Committee to hand over the Cinchona Gold Cup 2024 2024 Darjeeling Police.
2024 को विजेता दल दार्जीलिङ पुलिसलाई यो खिताब सिन्कोना गोल्ड कप 2024 को खिताब प्रदान गरिँदै आकर्षक ट्रफी लगायत नगद राशि 1,50,000 रुपियाँ प्रदान गरिँदै
The winner of first edition Cinchona Gold Cup Darjeeling Police, giving the round of applause to Darjeeling Police. Ladies and gentlemen,
गत 29 नोभेम्बरदेखि खेलाइएको यो टुर्नामेन्टमा 16वटा दल मध्येमा 14वटा दल अनि 15वटा दलहरूलाई उछिनेर अन्त्यमा दार्जीलिङ पुलिस यो ट्रफी या भनौँ यो टुर्नामेन्ट जित्न सफल बनेको छ, टुर्नामेन्टको च्याम्पियन बनेको छ। र च्याम्पियन बनिसकेपछि यो पुरस्कार प्राप्तिको यो घडी यो साङसेर स्थित मङ्गलधुरा खेल मैदानमा अहिले तपाईँहरूले देखिरहनु भएको छ।
This is for Cinchona Championship Gold Cup Committee.
यो आज तारिक हो 23
This is for Sikkim United Club. This is for Darjeeling Police.
र आज 23 डिसेम्बर 2024 का दिन मङ्गलधुरा कल्याण समितिद्वारा खेलाइएको यस सिन्कोना गोल्ड कप टुर्नामेन्टको फाइनल खेल दार्जीलिङ पुलिसको झोलीमा पुग्न सफल
धन्यवाद छ दुवै दलका खेलाडीवर्गहरूलाई। भविष्यमा पनि यसरी नै हामी हजुरहरूको खेलमा उपस्थिति राख्न चाहन्छौँ।
ladies and gentlemen, thank you.
बनेको छ। यतिखेर आजको उपविजेता सिनल्चु नाम्चीको दल है, उहाँहरू भलै उपविजेता भए तापनि उनीहरूले उत्कृष्ट खेल प्रदर्शन गरेका छन् र आज उपविजेताको यो खिताब अनि साथसाथै नगद पुरस्कार हत्याउन सफल बनेका छन् है।
We would like to request to please come upon the stage.
तपाईँहरूको यहाँ उहाँहरू सम्पूर्ण टिमको प्रमुखहरू हुनुहुन्छ। क्याप्टन को हुनुहुन्छ? रोहित है। अच्छा भाइ है, रोहितज्यू है, आजको तपाईँको यो साङ्से यो मङ्गलधुरा खेल मैदानको यो बितेको 2000 के अरे तपाईँको 29 नोभेम्बरदेखिको आजसम्मको है फाइनलसम्मको तपाईँको उयो यात्रामा अनुभव कस्तो रह्यो है, एक अनुभव कस्तो रह्यो अनि आजको यो फाइनलको है अन्त्यमा तपाईँहरू पराजित हुनु पर्यो है, उपविजेता हुनु पर्यो है, यसलाई लिएर तपाईँको आफ्नो टिमको पक्षमा मन्तव्य तपाईँले राखिदिनुहोस्।
सञ्जित तामाङ।
फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अन्त फर्स्टमा म के भन्न चाहन्छु भने यहाँको जुन चाहिँ अर्गनाइजिङ कमिटी छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, जो उहाँहरूले हामीलाई त्यति टाढोबाट बोलाउनु भयो होइन, किनभने फर्स्टमा प्लेटफर्म दिनुभयो उहाँहरूले।
Sanjeet Tamang जहीँ कहीँ हुनुहुन्छ, यहाँ स्टेजतर्फ आइदिने हामी अनुरोध गर्दछौँ।
अन्त mainly मेरो प्लेयरहरू जतिजना पनि थियो सबै यङ प्लेयरहरू थियो, upcoming प्लेयरहरू है, सबैजनाले धेरै मेहनत गरेको थियो।
The owner of Fitting House, Sanjeet Tamang, we would like to request to call.
अब यहाँ आउनुभन्दा अगाडि मेहनत गरेको थियो, त्यही मेहनतको चाहिँ रिजल्ट हो यो।
I would like to request you to please come upon the stage. Sanjeet Tamang
हामी आज हार्यो तर पनि केही छैन, हामीले नयाँ कुरा सिकिकन गएको छ। अब यो टुर्नामेन्ट त लर्निङ प्रोसेस हो नि त, जहिले पनि अब जे खेल्छ हामी केही कुरा सिकेर जानु पर्यो।
र हाम्रो कमिटी मेम्बर मङ्गलधुरा कल्याण समितिका टिम कमिटी मेम्बरहरूलाई यहाँ आई
हार्नु जित्नु त अब म्याचकै हो होइन, जे कोही बेला हार्छ कोही बेला जित्छ, तर मेन कुरा त सिक्नु हो है। म सोच्छु कि सबैजनाले केही न केही कुरा सिकेको होला मेरो भाइ साथीहरूले, त्यति मात्रै भन्नु छ।
अब हुने म्युजिकल नाइटमा
Thank you.
किन तर यो यहाँसम्म आज हार्नुको लागि पनि तपाईँले धेरै टिमहरूलाई जितेर यहाँ आउनु भएको छ होइन, यसले कहीँ न कहीँ तपाईँलाई अगाडिको भविष्यमा तपाईँलाई कुनै उत्प्रेरणा यस्तो के है, कतिको तपाईँलाई इन्करेज गरेको छ? किनभने तपाईँले आज त एउटा म्याच हार्नुभयो, तर बितेको 3-4वटा म्याच तपाईँले जित्नु भएको छ, यसबाट तपाईँले के लेसन पाउनुभयो?
लाइक अब लेसन भन्दा चाहिँ सबै भाइहरूले अलिकति कन्फिडेन्ट लेभल हाई भएको छ, किनभने हिल्सको टप टिमहरूलाई जितेको छ, किनभने फाइनल पुग्नु भनेको सजिलो कुरा होइन है।
र हामी सम्पूर्णलाई धन्यवाद दिन्छौँ।
त्यो अब जोसुकै आएर जसुकै खेलेर त्यो फाइनल पुग्दैन है।
र हामीलाई आजसम्म यो खेल सफल बनाउनुमा हाम्रा डाइरेक्टर
भाइहरू सबैजना अलिक कन्फिडेन्ट पनि अलिकति लेभल अप भएको छ। पहिला जुन चाहिँ कन्फिडेन्ट थियो त्योभन्दा अलिक त्यसमै हेल्प भएको छ कन्फिडेन्ट लेभल।
लास्ट अर्गनाइज कस्तो थियो?
श्री सामेल, डाक्टर सामेल राईज्यू, उहाँलाई हामी धन्यवाद दिन्छौँ।
अर्गनाइजेसनको वर्ल्ड कप एउटा सिन्कोना प्लान्टेसनमा, अनि रेफ्रीहरूको जुन चाहिँ थियो तपाईँको यो उनीहरूको जजमेन्टहरू कस्तो?
त्यसरी नै हाम्रा प्रमुख कार्यपाल श्री अनित थापाज्यूलाई हामी धन्यवाद दिन्छौँ।
अर्गनाइज त धेरै राम्रो थियो, किनभने हाम्रो सिक्किममा टुर्नामेन्टहरू भयो भने लाइक पार्टिसिपेन्ट सबै बोलाएर खेलाउँदैन, लाइक जस्तो इन्भिटेसनल टुर्नामेन्ट हुन्छ प्रायः जस्तो त्यहाँ जोइन गरिकन खेल्छ यहाँतिर।
त्यसरी नै हाम्रा एमएलए श्री रुबिन साधक लेप्चाज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
त्यसले गर्दाखेरि अब इन्भिटेसनल टुर्नामेन्ट हुनुले गर्दा टिमहरू पनि राम्रो थियो, अन्त रेफ्रीहरूको डिसिजन राम्रो।
त्यसरी नै हाम्रा सभासद वीरे राईज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ। त्यसरी नै हाम्रा जति पनि सहयोगी हातहरू छन् उहाँहरूलाई हृदयबाट नै हामी धन्यवाद दिन्छौँ।
हुन्छ है, wish you good luck and all the best भाइ।
त्यसरी नै हाम्रा गाउँका हाम्रा प्रमोटरहरूले सहयोग गर्नुभएको जति पनि हामीलाई दिएको सबैको नाम लिन सक्दिनँ होला, तर पनि हामीलाई सहयोग नगर्ने केही छैन।
अहिले हामीसित आजको विजेता टिम दार्जिलिङ पुलिसका तपाईँ म्यानेजर हुनुहुन्छ है, टिम म्यानेजर हुनुहुन्छ, नाम के भन्नु? शिव तामाङ हुनुहुन्छ है। तपाईँलाई सर्वप्रथम त धेरै धेरै बधाई है, यतिवटा सङ्घर्ष गरेर अन्त्यमा तपाईँले माने विजेता हुनुभयो है, यो विजयलाई कस्तो प्रकारले लिनु भएको छ अलिक?
हामी धन्यवाद दिन्छौँ भने हाम्रो पञ्चायती आमा लक्ष्मी राईज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ। र त्यसरी नै हाम्रा सिक्किमबाट आउनुभएका हाम्रा सिन्याल्चु नाम्चीलाई पनि हामी धन्यवाद दिन्छौँ भने दार्जिलिङ पुलिसलाई धन्यवाद दिन्छौँ।
यो विजय त अब के भन्नु है, अब हामीले राम्रो खेलेर हामी विजय हुनु पुग्यौँ र अब यहाँ हामीलाई इन्भिटेसन दिनुभएको थियो सिन्कोना गोल्ड कपबाट, उहाँलाई धेरै धेरै धन्यवाद।
अनि हाम्रा सिक्किमका हाम्रा उदय गुरुङज्यू सिसिएफ उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ।
यसरी हामीलाई यसो टाढाबाट बोलाइदिनु भएको थियो र हामी उनीहरूको भनेको अनुसारै आएर राम्रो पर्फर्मेन्स दिएर आज हामी च्याम्पियन हुनु।
अनि हाम्रा जीएम गुरुङ साहब उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि उहाँका टोली सम्पूर्ण लेन्डु आज्ञा लेन्डु, प्रहलाद गुरुङज्यू, अनि सुमन गुरुङज्यू, अनि हाम्रा डङ्कर राईज्यू, अनि हाम्रा सुश्री अनिता खालिङज्यू, उहाँहरू सम्पूर्णलाई हामी
राइट, यो म्याचले भनौँ न है, यो टुर्नामेन्टमा यो विजयले तपाईँलाई इन्करेजमेन्ट र आगामी दिनको निम्ति ऊर्जा र उत्प्रेरणा भनौँ है, के कस्तो तपाईँले पाउनु भएको छ?
हजुर होइन, यो विनिङले त अब अटोमेटिकली प्लेयरलाई इन्करेजमेन्ट हुन्छ, किनकि नेक्स्ट अब यसरी नै नेक्स्ट टुर्नामेन्टमा पनि अब हामी राम्रो पर्फर्मेन्स दिएर विजय हुने नै कोसिस गर्छौँ।
धन्यवाद नदिई सक्दैनौँ। र सम्पूर्ण टोलीहरूलाई हाम्रा मङ्गलधुरा कल्याण समितिका सभापति, सचिव अनि अन्य जति पनि सदस्यहरू छन्, अनि हाम्रा बिरु भाइ जसले हाम्रो आसामको टिमलाई उहाँले राखिदिनु भयो, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ।
आसामदेखि लिएर है यत्रो सिक्किम र विभिन्न ठाउँका टिमहरूलाई तपाईँले उछिनेर अन्त्यमा माने विजेता हुनुभयो, कहीँ न कहीँ तपाईँलाई लाग्दैन दार्जिलिङ पुलिस अब यो पहाडमा एउटा उत्कृष्ट टिम अब हाम्रो भएछ जस्तो लाग्दैन तपाईँलाई?
र जति पनि रेफ्रीहरू आउनुभयो उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। र धन्यवाद कार्यक्रममा कसैलाई छुट्टिए हामी क्षमा चाहन्छौँ।
हजुर होइन, टिमहरू त यहाँ राम्रो राम्रो आएको थियो है, र पनि अब हामी दार्जिलिङ पुलिस एउटा राम्रो टिम हो, हाम्रो सेट टिम छ।
मिडिया ग्रुपहरूलाई पनि हामी धन्यवाद दिँदै आजको यो सिन्कोना गोल्ड कप हामी
अब यसरी नै हामी 4 सालदेखि एकै भएर बसेर र हाम्रो टिम चाहिँ राम्रो छ।
Right, wish you all the best.
समाप्त गर्न अगाडि यहाँका प्रशासनलाई
हुन्छ, thank you.
हुन्छ, thank you.
पनि हामी धन्यवाद दिन्छौँ। रम्फू ओसी, लाभा ओसी, पेदुङ ओसीलाई पनि हामी धन्यवाद दिन्छौँ भने